अब भन्ने होइन, यस्तो हो के ब्याङ्कले चार्ज गरेको छ पासबुकको डेबिटमा। त सिम्पल भाषामा यति बुझ, जब मतलब ब्याङ्कले चार्ज गरेको छ, जब ब्याङ्कले चार्ज भनेको खर्च हो, चार्ज भनेको खर्च हो, ब्याङ्कले चाहिँ खर्च काटेको छ, खर्च लेखेको छ पासबुकमा, यानि कि ब्याङ्कले एक्सपेन्सेस लेखेको छ यसमा, तपाईँको खाताको यता पासबुकमा खर्च लेखेको छ। जब खर्च तपाईँको खर्च भनेको के हो, जब खर्च बढ्छ भने तपाईँको खाताबाट पैसा घट्छ भने चाहिँ जब खर्च बढेछ भने खर्च देखाएको छ, खर्च देखाउँछ भने पैसा यहाँ कम हुन्छ, जब यहाँ कम हुन्छ भने यहाँ बढ्छ। एउटामा पहिला एउटामा गरौँ, क्यासबुक चाहिँ प्लस हुन्छ। अनि क्यासबुकमा यसलाई यस्तो इक्जाम्पलले बुझाउ, मान कि दुवै खातामा 500-500 रुपियाँ थियो, यसलाई यस्तो बुझाउ। अब यहाँ चाहिँ धेरै अलि चाहिँ कन्फ्युज भयो, यहाँ बुझौँ एकछिनको लागि। मानौ कि क्यासबुकमा पनि 500 रुपियाँ छ, पासबुकमा पनि 500 रुपियाँ छ। अब ब्याङ्कले अब एक्सपेन्सेस भनेको छ, ब्याङ्कले चाहिँ खर्च चाहिँ।